ऐतिहासिकता बोकेको अबको नाच जसले पहाडी भेगको रिप्रेजेन्टेसन गर्छ, कोइँच काश्य शिल। एकपल्ट जोरदार ताली बजाइदिउँ यो कोइँच काश्य शिलको लागि। र यसको शब्दको आफ्नै अर्थ छ, आफ्नै परिभाषा छ। हेर्नुहोस्, मैले भने भने फेरि त्यो फेरि अपव्याख्या होला, अपमूल्यन हुनसक्छ। त्यस कारणले गर्दा त्यो नजानेको कुराहरू धेरै चाहिँ आफू जान्ने भनियो भने त्यहाँ पनि फेरि चिप्लिन सकिन्छ। अब धेरै ढिला नगरौँ, सुनुवार जातिको दुम्सी नाच भन्ने चाहिँ मैले यतिसम्म बुझेको छु। अबको एकपल्ट जोरदार ताली बजाउँ पन्ध्र हजुर। अझै पनि हामीसँग धेरै प्रस्तुति बाँकी छ, नआत्तिनु होला।
हेलो, यो हाम्रो रामेछापको सुनुवार जातिको कोइँच काश्य शिल, यसलाई चाहिँ पर्वतीय भाषाबाट दुम्सी नाच भनिन्छ। यो चाहिँ वैशाख पूर्णिमामा चाहिँ दुम्सीले हाम्रो बालीनाली बिगार्छ। दुम्सीको रूप लिएर चाहिँ मान्छेले नक्कल गरेर दुम्सीको आत्मा मार्ने गरिन्छ। यसमा चाहिँ कोइँच प्यामी भनेको चाहिँ हाम्रो धामी झाँक्रीहरूले चाहिँ मन्त्र गरेर पनि मुदुम गरेर पनि काम गरिन्छ। र यसमा चाहिँ हामीले अहिले हजुरहरूलाई कोइँच प्यामीको चाहिँ नक्कल र दुम्सीको नक्कल गरेर हामीले प्रस्तुत गर्दैछौँ। यो चाहिँ हाम्रो सुनुवार जातिको कोइँच काश्य शिल। अहिले चाहिँ ढोल र झाँक्राले दुम्सीलाई आफ्नो खाने चरणको ठाउँमा बोलाउँदै हुनुहुन्छ र दुम्सीहरू बिस्तारै चरणको लागि आउँदै हुनुहुन्छ।
केही बिगार्दैछन्, केही खाँदैछन्, चकचक गर्दैछन्। चकचक गरिसकेपछि उनीहरू भाग्न खोज्दैछन्। यसमा चाहिँ ढोल र ढ्याम्टाले छेक्दै छेक्दै जाँदैछन्। सिकारीले दुम्सीलाई देखिसक्नु भएको छ। अब सिकारीले दुम्सीलाई कसरी मार्ने त? सिधा गयो भने काँडाले हान्छ, लुकेर त मार्नै पर्यो। त्यो भएर सिकारीले आफ्नो दाउ खोज्दैछ।
त्यहाँदेखि आधी भिडियो हजुरले पठाउनु ल, यहाँ स्टोरै फुल भयो।
सिकारीले दुम्सीलाई लडाइसकेको छ, सिकार गरिसकेको छ। दुम्सीको आत्मालाई चाहिँ यसरी मारिन्छ र उनीहरूले सिकारीले दुम्सीलाई बिस्तारै भाग लगाउँदै चढाउँदै गर्छन्।
रमाइलो पो हुँदो रहेछ त हौ दुम्सीमा त।
सिकारलाई बिस्तारै भाग लगाउँदै हुनुहुन्छ उहाँहरूले। अब उहाँहरूले चाहिँ हाम्रो पुजारीलाई बोलाउनु भएको छ। अब हाम्रो दुम्सीको आत्मा चाहिँ मरिसकेको भएर अब उहाँहरूलाई मान्छेको स्वरूपमा फेरि पूजा गरेर उहाँहरूलाई चाहिँ जगाउनु पर्छ। अहिले चाहिँ उहाँहरूले गरेको शिकारको लागि पूजा गर्दै हुनुहुन्छ र उहाँहरूलाई अब बिउजाउने क्रम चाहिँ सुरु भयो। उहाँहरू चाहिँ दुम्सीको आत्माबाट बाहिर हुनुहुन्छ अहिले।
भने यो किसानको यो साँच्चीकै एउटा नाच यो संस्कृतिसँग मात्र जोडिएको छैन, एउटा आम किसानको एउटा।